दिनभरि करायो दक्षिणा हरायो भने जस्तै सदनदेखि सडकसम्म, मिडियादेखि सामाजिक सञ्जालसम्म तातिएको भिजिट भिसा काण्डमा अन्तत प्रमाण नभेटेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व गृह सचिव गोकर्णमणि दुवाडीमाथि मुद्दा नचलाउने निर्णय गरेको भन्दै अनलाइन खबरले समाचार प्रकाशित गरेको छ। याद छ कि बिर्सनुभयो? आजभन्दा ठ्याक्कै 11 महिना अगाडि अख्तियारले त्रिभुवन विमानस्थलमा रहेको अध्यागमन विभागमा छापा मारेको थियो। छापासँगै तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई समेत पक्राउ गरी उनको फोन र डायरी समेत बरामद गरेको थियो र त्यसपछि अध्यागमन विभाग चाहिँ गृह मन्त्रालयको अन्डरमा पर्ने भन्दै ऊ बेलामा गृहमन्त्री रहेका काङ्ग्रेस नेता रमेश लेखकको राजीनामा चौतर्फी रूपमा मागिएको थियो। अनि विपक्षमा रहेको रासोपाले त लेखकले राजीनामा दिनुपर्ने भन्दै सदनमा झन्डै महिनौसम्म आवाज उठाएको थियो भने कैयौँ पटक त सदन समेत अवरुद्ध गरेको थियो। तर लेखकले भने आफ्नो कुनै पनि गल्ती नभएको भन्दै राजीनामा दिन अस्वीकार गरिरहे र त्यसपछि देशमा जेनजी आन्दोलन भयो र भदौ 23मा प्रहरीको गोलीबाट 19 जना युवाको मृत्यु भएपछि लेखकले सोही दिन बेलुका नैतिकताको आधारमा राजीनामा दिएका थिए। हो, यही भिजिट भिसा काण्डमा अहिले आएर अख्तियारले तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईभन्दा माथि अनुसन्धान गर्न खोज्दाखेरि कुनै प्रमाण नभेटेको भन्दै फाइल बन्द गरेको भनेर अनलाइन खबरले हिजो यो समाचार प्रकाशन गरेको छ। तर अचम्म त के छ भने ऊ बेला अख्तियारको छापा पर्ने सुइको पाउने बित्तिकै सोही दिन तत्कालीन गृहमन्त्री रमेश लेखकले भट्टराईलाई रातारात त्यहाँबाट तानेर मन्त्रालय पुर्याएका थिए। यति मात्र नभएर अध्यागमन विभागभित्र घुस बाँडफाँड गर्ने समिति बनेको र दैनिक पचासौँ लाख रकम सङ्कलन हुने गरेको र त्यसको एक भाग गृहसम्मै पुग्ने गरेको पनि खुल्न आएको थियो। तर अहिले आएर एकाएक भट्टराईभन्दा माथिल्लो तहमा मुद्दा नै नचल्ने खबर बाहिरिँदै गर्दा सबैजना अचम्मित भएका छन्। यसमा पनि अहिले सामाजिक सञ्जाल सधैँ दुई भागमा विभाजित भएको छ। विपक्षी दलका नेता तथा कार्यकर्ताले देख्यो बहुमतको सरकारले सहकारीको मुद्दासँग भिजिट भिसाको मुद्दा साट्यो भन्दै आलोचना गरिरहेका छन् भने सत्तापक्षको कार्यकर्ताहरूले सत्तामा पो हाम्रो मान्छे गएको छ त, अख्तियारदेखि अदालतसम्म त पुरानै दलको मान्छे छ नि भनेर बचाउ गरिरहेका छन्। तर पक्ष र विपक्ष नभई निष्पक्ष ढङ्गले हेर्ने हो भने त्यही अख्तियारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारमा केही पूर्व मन्त्रीहरू सहितलाई राखेर अदालतमा मुद्दा दर्ता गर्दै गर्दाखेरि चाहिँ वा सरकार गुड जब बालेन भन्ने, अनि त्यही अख्तियारले भिजिट भिसा काण्डमा लेखक लगायतलाई मुद्दा नचलाउने निर्णय गर्दा चाहिँ सत्तामा पो हाम्रो मान्छे छ, अख्तियारमा त उनीहरूकै मान्छे छ भनेर भन्ने, यस्तो दोहोरो किसिमको कमेन्ट र सोचाइ ठिक हुँदै होइन। किनकि सरकारमा जो छ यस्ता अनुसन्धान गर्ने निकायहरू पनि उनीहरूकै अन्डर र फेभरमा हुन्छन्। त्यसैले यस्ता निकायहरूबाट पाउने जस र दोष दुवै त्यतिखेरको सरकारले अथवा तत्कालीन सरकारले लिनुपर्ने हुन्छ। खैर, मेरो विचारमा चाहिँ यो केसको पुनः निष्पक्ष छानबिन हुनुपर्छ। बरु आवश्यक परेमा संसदीय समिति समेत बनाएर भए पनि छानबिन गरिनुपर्छ। तर सत्य के हो भन्ने कुरा नागरिकले पक्कै पनि थाहा पाउनै पर्छ। किनकि यदि साँच्चै दोषी रहेछन् भने रमेश लेखकदेखि सबैजना जेल जानुपर्छ र ती ठगिएका नागरिकहरूले राहत पाउनुपर्छ। तर फेरि छानबिन गर्दा पनि साँच्चै रमेश लेखक अनि गोकर्णमणि दुवाडीदेखि उनीहरू चाहिँ निर्दोष रहेछन् भने हिजो उनीहरूको चरित्रमाथि लगाएको यति ठुलो दागको भरपाई कसरी हुने? साथै राजीनामा मागेर संसद अवरुद्ध गर्ने सांसदहरूले माफी माग्ने कि नमाग्ने, यो पनि गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। किनकि हाम्रो देशमा सामाजिक सञ्जालको हल्लाको भरमा कसैमाथि आरोप लाग्ने बित्तिकै त्यसलाई अपराधीकरण गर्ने चलन एकदमै बढिरहेको छ। चाहे उसको गल्ती होस् या नहोस् फरक छैन, तर कसैले कतैबाट कुनै आरोप लगाइदिएपछि बस वकिल, कानुन, संविधान अनि न्यायाधीश सबै यही फेसबुकमा हुन्छ। अमेरिकाले बनाइदिएको एउटा एपभित्र बसेर हामी कसैलाई दोषी करार गर्न या निर्दोष करार गर्न लागि पर्छौँ, जुन कुप्रवृत्तिको शिकार हालै मात्रै सुदन गुरुङ पनि बनेका छन्। जसरी हिजो गृहमन्त्री रमेश लेखक हुँदै गर्दाखेरि आरोपको भरमा राजीनामा माग्यो, त्यसरी नै आज सुदन गुरुङमा गृहमन्त्री हुँदै गर्दा पनि उनलाई पनि राजीनामा मागिएको थियो। र यो क्रम यहीँ रोकिनेवाला छैन र यहीँ टुङ्गिनेवाला पनि छैन, किनकि भोलि पनि जो त्यो कुर्सीमा पुग्छन् उसको हकमा हुने पनि यही हो। कतैबाट कसैले केही आरोप लगाइदिने बित्तिकै तुरुन्तै राजीनामा माग्न सुरु भइहाल्छ। किनकि यी राजनीतिक दलहरूले केवल सत्तापक्षको विरोध गर्नको लागि यस्ता राजीनामा र घृणाको बिउ वर्षौँ पहिलेदेखि रोप्दै आएको थियो, जुन बिउ अहिले नेपाली समाजमा ऐजेरू जस्तै गरिकन बिरुवाको रूपमा रूपान्तरण भइसकेको छ भने यसलाई बेलैमा रोक्न सकेन भने यो एक दिन विशाल रूप बनेर सिङ्गो नेपाललाई घृणा र तिरस्कारको जन्जालले बेर्ने पक्का छ। त्यसकारणले गर्दाखेरि यो केसको पुनः छानबिन हुनुपर्छ, किनकि नेपालमा धेरै मानिसहरू वैदेशिक रोजगारीमा ठगिएको छन्, यो सत्य हो। अध्यागमन विभागभित्र धेरै अनियमित भएको छ, यो पनि सत्य हो। तर यति ठुलो चाहिँ एउटा भ्रष्टाचार चाहिँ के साँच्चै तत्कालीन सत्तापक्ष अथवा सत्ताका नेताहरूको हात बिना हुन सम्भव छ? यो गम्भीर प्रश्न छ। त्यसकारणले मेरो माग भनेको चाहिँ पुनः यसको संसदीय छानबिन समिति बनाएर यो कुराको जाँचबुझ अथवा छानबिन चाहिँ हुनुपर्छ। यसमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला।